माता पिता र गुरुको उपदेश मान्नु, देवी र विष्णु शिवजी यिनलाई ठान्नु। नमस्कार श्रोतृवृन्द, माता पिता र गुरुको उपदेश मान्नु। शास्त्रहरूमा वर्णन गरिएको छ कि माता पिता र गुरुजीको उपदेश हामीले मान्नु पर्दछ। किन त भन्दाखेरि यिनीहरू देवी स्वरूप हुनुहुन्छ, विष्णु स्वरूप हुनुहुन्छ र शिव स्वरूप हुनुहुन्छ। मातालाई देवीको दर्जामा हाम्रा धर्मशास्त्रहरूले वर्णन गरेको छ। किन देवी त भन्दा माता प्रथम गुरु हुनुहुन्छ। जब बच्चाको जन्म हुन्छ त्यतिखेर उसलाई सम्पूर्ण संसारको ज्ञान गराउने, क ख सिकाउने तथा लालन पालन गर्ने अभिभारा माताको हुने गर्दछ। त्यस कारणले मातालाई देवी स्वरूपा अथवा सरस्वती स्वरूपा मानिएको छ। अब विष्णु स्वरूप भनेर पितालाई मानिएको छ शास्त्रहरूमा। किन त भन्दाखेरि विष्णु भगवानको कर्तव्य हुन्छ कि संसारको पालन गर्नु, आफ्ना सन्तानहरूको पालन गर्नु र त्यो अभिभारा पिताजीले निर्वहन गर्दै आउनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि पिताजीलाई विष्णु भगवानको स्वरूप मान्नु पर्दछ र सम्मान गर्नु पर्दछ र पिताजीको उपदेशलाई हामीले मान्नु पर्दछ। आजको समयमा त सबै धेरै पढेर धेरै जानकार हुनुभएको होला, तर जति अनुभव पिताजीसँग हुन्छ नि त्यो अनुभव भनेको तपाई हामीले बटुल्न सकेको हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हामीले पिताजीको उपदेशलाई मान्नु पर्दछ। पिताजीले भनेको बाटोमा हामी हिँड्यौँ भने अवश्य पनि प्रगतिको पथसम्म हामी पुग्न सक्दछौँ, जीवनलाई सक्सेस बनाउन सक्दछौँ, सफल बनाउन सक्दछौँ। त्यस कारणले गर्दाखेरि पिताजीको कुरालाई पनि, उपदेशलाई पनि हामीले सम्मान गर्नुपर्दछ, सुन्नुपर्दछ। त्यस्तै गरेर तेस्रो स्थान आउँदछ गुरुजीको। र गुरुजीलाई शिव स्वरूप किन मानिएको छ त भन्दाखेरि शिवको अर्थ हुन्छ शिवम कल्याणम ददाति इति शिवः, जसले चाहिँ हाम्रो कल्याणको निमित्त सदा सर्वदा आफूलाई समर्पित गरेको हुन्छ उसलाई गुरु भनिन्छ। गुरु शब्दको अर्को अर्थ पनि छ, गु भनेको अन्धकार र रु भनेको उज्यालो प्रकाश। जसले अन्धकार रूपी यो संसारबाट विद्या रूपी अथवा ज्ञान रूपी त्यो प्रकाशतर्फ हामीलाई लिएर जान्छ र यो आत्मालाई परमात्मासँगको मिलन गर्ने मार्गमा हामीलाई हिँडाउँदछ। राम्रो उपदेशहरू दिनुहुन्छ र राम्रो बाटोमा हिँडाउनुहुन्छ। जति नै विकल भए पनि, जति नै चिन्तित भए पनि त्यो चिन्ताबाट जसले मुक्ति गराउनुहुन्छ त्यो स्थान हो गुरुजी महाराजको। र गुरुजी महाराजलाई शिवजीको स्वरूपमा मानिएको हो र शिव भनेको कल्याणकर्ता हुनुहुन्छ। हामी सम्पूर्ण जीवको कल्याणको निमित्त सदा सर्वदा निस्वार्थ भावले हामीलाई सही मार्ग निर्देशन गर्नुहुने कर्तव्य गुरुजीको भएको कारणले गर्दाखेरि र उहाँलाई शिव स्वरूप मानिएको छ। भक्तजन, हजुरहरूलाई यो भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, ताकि अगाडि अगाडिदेखि पनि मलाई अझै राम्रा राम्रा भिडियोहरू लिएर आउने हौसला प्राप्त।